लाएन्स क्लब अफ घोराही सिटी वर्ष 2025-26 का लागि नयाँ नेतृत्व चयन गरिएको छ। सिटीको अध्यक्षमा सनत गिरी, प्रथम उपाध्यक्षमा पुष्पराज आचार्य, द्वितीय उपाध्यक्षमा रविकिरण केसी, तृतीय उपाध्यक्षमा चेतन बस्नेत चयन हुनुभएको छ। यसैगरी सचिवमा भीमसेन डिसी, कोषाध्यक्षमा लक्ष्मी घमाल चयन हुनुभएको छ। नवनिर्वाचित समिति 25 सदस्यीय छ। नवनिर्वाचित समितिलाई शुक्रबार घोराहीमा कार्यक्रम गरेर पद हस्तान्तरण गरिएको छ। घोराही सिटीका अध्यक्ष ओबिन्द्र महराको अध्यक्षता तथा लुम्बिनी प्रदेशका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेको प्रमुख आतिथ्यता एवं घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीको विशिष्ट आतिथ्यतामा नवनिर्वाचित समितिलाई पद हस्तान्तरण गरिएको छ।
वडा नम्बर 13 बराह क्षेत्र मन्दिर जस्तो पवित्र भूमिमा पिता छवि प्रसाद गिरी र माता शिवादेवी गिरीको कोखबाट माइलो सुपुत्रको रूपमा भव्य र सुन्दर एउटा बालकको जन्म हुन्छ, जसले सानैदेखि आफूलाई एउटा भद्र भलाद्मी र विवेकशील बालकको बाल्यकाल अत्यन्त सङ्घर्षपूर्ण रह्यो र रमाउने उमेरमा कमाउनु पर्ने बाध्यता आइलाग्यो। आफ्नो प्रारम्भिक शिक्षा बराह क्षेत्रमा सेवार बनगाउँबाट प्रारम्भ गरी स्नातकोत्तरसम्मको शिक्षा महेन्द्र बहुमुखी क्याम्पस भरतपुर दाङबाट अध्ययन गरी सानै उमेरमा राप्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा कर्मचारीको रूपमा विभिन्न पदमा कार्य गर्दै सञ्चालक समिति जस्तो गरिमामय पदमा आफ्नो नेतृत्व दिन सफल हुनुभयो। सानैदेखि आफ्नै स्वविवेकले देखाएको गोरेटोलाई पछ्याउँदै गाउँघर समाजमा जिम्मेवार युवाको रूपमा परिचित भए। हुने बिरुवाको चिल्लो पात भने झैँ आफूलाई जस्तो सुकै कठिन परिस्थितिमा पनि स्वावलम्बी भई आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने मान्यतालाई आफ्नो मूल मन्त्र बनाई सदैव अगाडि बढिरहे। जन्मसिद्ध कुशल व्यक्तित्व लिएर आएका यी युवा समाजका सकारात्मक सोच र नयाँ काम गर्नका लागि आफैबाट सोच परिवर्तन गर्नुपर्छ भन्ने धारणासहित नेपाली काङ्ग्रेस घोराही, नेपाल मानव अधिकार सङ्गठन, बराह संरक्षण सम्वर्धन समिति, नेपाल दशनामी समाज समाधि स्थल घोराही, Tribhuvan Nagar Jaycees, Red Cross Society Dang, Optimist Club Ghorahi लगायतका विभिन्न सङ्घ संस्थामा नेतृत्व दिन सफल भएका छन्। आफ्नो जीवनको भोगाईमा पारिवारिक जीवन, व्यावसायिक जीवन, सामाजिक जीवनका साथसाथै लायनवादलाई पनि सँगसँगै लाग्ने क्षमता रहेका यी युवा समाजको असल जिम्मेवार नागरिकको परिचय दिँदै सन्जु गिरीसँग वैवाहिक सम्बन्धमा बाँधिएका यी युवा अहिले जति हेरे पनि हेरुझै लाग्ने दुई सन्तान छोरी सीतास्मा र छोरा श्रेयांशका असल र सफल पिता बनेका छन्।
यस लायन्स क्लबका नवनिर्वाचित अध्यक्ष आदरणीय सनत गिरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका उद्योग पर्यटन तथा यातायात मन्त्री माननीय प्रचण्ड विक्रम न्यौपानेज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, पत्रकारज्यूहरू सबैलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नवनिर्वाचित अध्यक्षज्यू लगायत सबै पदाधिकारी एवं सदस्यज्यूहरूलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। लायन्स क्लब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थापित र मानव सेवामा समर्पित यो संस्थाले राष्ट्रिय स्तरमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण छवि बनाएर समाज सेवामा लागेको हामीले महसुस गरेका छौँ र यो कार्यलाई निरन्तरता दिने काम घोराहीमा लायन्स क्लब अफ घोराहीले भूमिका निर्वाह गर्दै आएको छ। क्लबहरूले, सङ्घ संस्थाहरूले सरकारले बनाएका नीति कार्यक्रम र मानव सेवामा जति उहाँहरूले सक्नुहुन्छ त्यति काम सरकारलाई नै सहयोग पुग्ने गरी भूमिका निर्वाह गरिरहनु भएको हुन्छ। यसै गरी नै देशको विकास र सिङ्गो समाजको विकास हुने गर्दछ। त्यसकारणले लायन्स क्लबले गरेका विगतका महत्त्वपूर्ण कामहरू उल्लेख्य छन्। यो जति बेला विपद पर्छ, जति बेला सङ्कट आउँछ, त्यति बेला क्लब, लायन्स क्लब लगायत थुप्रै सङ्घ संस्थाहरू हामी पनि छौँ है, सरकारलाई हौसला दिने कुरामा हामी पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्छौँ भन्दै जहिले पनि अग्रसर भूमिका निर्वाह गर्दै आउनुभएको छ।
त्यसकारणले विगतमा गर्नुभएका नेतृत्वहरू सबैले सफल बनाउँदै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। त्यसमा पनि अत्यन्त धेरै ऐतिहासिक काम भनेको वर्ष 24-25 का नेतृत्वले आफ्नो अफिस खडा गर्नका लागि जग्गा खरिद गर्नुभएको छ र नवनिर्वाचित अध्यक्षज्यूले आफ्नो योजना कार्यक्रममा पहिलो प्राथमिकतामा भवन निर्माण अथवा लायन्स भवन निर्माण गर्ने कुरामा योजना पेश गर्नुभएको छ, कार्यक्रम पेश गर्नुभएको छ र सबैको भावना छ सरकार जोडियो हुन्थ्यो भन्ने कुरा। यद्यपि लायन्स आफैमा सफल छ, आफैमा सक्षम छ, उसले चाहे सबै थोक गर्दै आएको छ र त्यति मात्रै नभएर आफ्नो व्यक्तिगत जीवनमा कमाएका थुप्रै स्रोत साधनहरू मानव सेवामा समर्पित गरेको छ। त्यसकारणले त्यस्तो होइन, सरकारसँग जोडिँदा राम्रो हुन्छ, सरकारले यसलाई अभिभावकत्व दिँदा राम्रो हुन्छ भन्ने जुन मान्यता छ त्यसका लागि घोराही उपमहानगरपालिका सकारात्मक छ र हामी सहकार्य गर्न तयार छौँ भन्ने कुरा तपाईँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरी आज वातावरणको क्षेत्रमा जसरी क्लाइमेट चेन्जले जति पनि हामीलाई समस्या पारिरहेको छ, वास्तवमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ हामीहरूले धेरै ठुलो काम गरिरहेका छौँ र यति बेला हरियाली प्रवर्धन गर्ने, वृक्षारोपण गर्ने लगायतको राम्रो योजना चाहिँ ल्याउनु भएको छ। यो इस्यु भनेको विश्वव्यापी इस्यु हो। हरियाली कसरी प्रवर्धन गर्ने, कसरी हामीले क्लाइमेट चेन्जलाई सन्तुलन ल्याउने भन्ने कुरा नै अहिले विश्वको एउटा चुनौतीको एउटा इस्यु बनिरहेको छ। त्यस कारणले त्यो काममा उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी प्लानिङ गर्नुभएको छ। नागरिकहरूलाई जति हाम्रो बिस्तारै जीवनस्तर उठ्दैछ, तर स्वास्थ्यका हिसाबले हेऱ्यो भने निकै नै ठुलो चुनौती पनि समस्या खडा भइरहेको छ। अहिले हामीले खास गरी दीर्घ रोगहरू हेर्दाखेरि डर लाग्दो स्थितिमा आइरहेको छ। आज दैनिक हामीले 4-5 जना बिरामीहरू, खास गरी मुटु, क्यान्सर, मृगौला लगायतका बिरामीहरूको सिफारिस गर्ने गर्दछौँ। यो भनेको वास्तवमा स्वास्थ्यका लागि नराम्रो दुःखद कुरा हो। अहिले भर्खरका भर्खरका युवाहरूलाई पनि त्यो समस्या आइरहेको छ। महिला दिदीबहिनीहरूलाई पाठेघर र स्तन क्यान्सरले थुप्रै जीवन गुमाउनु भएको छ। अब हामीहरूले यतातिर ध्यान दिन गइरहेका छौँ र स्थानीय सरकारको तर्फबाट हामीले निःशुल्क स्क्रिनिङ गर्ने काम, जाँच गर्ने काम, बेलैमा हामीले उपचारमा सहयोग पुर्याउने काम पनि गर्दै आएको छौँ। त्यस कारणले स्वास्थ्यको क्षेत्रमा भूमिका निर्वाह गर्ने गरी जुन प्रस्ताव पेश गर्नुभएको छ यसमा पनि हामी सहकार्य गरेर जाने, हाम्रो चाहिँ घोराही उपमहानगरपालिकाको कार्यक्रमसँग जोडेर जाने कुरामा हामी चाहिँ सकारात्मक छौँ र त्यो जान सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। यी लगायत थुप्रै महत्त्वपूर्ण कुराहरू गर्ने, आफ्नो एउटा ऊर्जावान शक्ति प्रयोग गर्ने, आफ्नो विवेक बुद्धिले यो समाजलाई मानवीय हिसाबले हरेक मान्छेले एकले अर्कालाई भावनात्मक रूपमा माया गर्नुपर्छ र सबैलाई साथ सहयोग गर्नुपर्छ भन्ने मान्यता यो क्लबको रहेको छ। यो क्लबको मान्यतालाई हामी अगाडि सार्न सक्यौँ भने साँच्चैकै तपाईँ हामीले चाहेको जस्तो एउटा सभ्य समाज निर्माण गरेर खुसी र सुख ल्याउन सकिन्छ भन्ने कुरामा मलाई विश्वास छ।
Handover and award distribution प्रोग्रामका श्रद्धेय अध्यक्ष सनत गिरीज्यू, कार्यक्रमका विशिष्ट अतिथि घोराही उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय नरलाल चौधरीज्यू, त्यसै गरी भर्खरै सफलतापूर्वक आफ्नो कार्यकाललाई ह्यान्डओभर गर्नुभएका निवर्तमान अध्यक्ष उपेन्द्र महराज्यू, त्यसै गरी यस संस्थाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, यस संस्थाका विभिन्न पदमा रहनुभएका आदरणीय व्यक्तित्वहरू र विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न सङ्घ संस्थाबाट र उपस्थित पत्रकार साथीहरू लगायत सम्पूर्णमा अग्रज व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश सरकारका तर्फबाट नमस्कार, अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। म धेरै लामो समय तपाईँहरूको लिन चाहँदैन। धेरै कुरा पूर्ववक्ताहरूले राखिसक्नु भएको छ। नगर प्रमुखज्यूले यस संस्थालाई सहयोग गर्दै अगाडि बढाउने कुराको घोषणा पनि गर्नुभएको छ। यसका लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यस थोरै म यसको लागि यो संस्था यो कसरी भयो यो सबैलाई थाहा पनि छ, तर मलाई यो लायन्स क्लबको जसरी यसको स्थापना भयो यसको उद्देश्य नै अत्यन्तै पवित्र उद्देश्य छ।
सन् 1917 जुन 7 मा अमेरिकाको सिकागोमा एउटा सामान्य जीवन बिमामा लागेका व्यवसायी माल्भिन जोन्सको पहलमा स्थापित यो एसोसिएसन अहिले 200 भन्दा बढी, मलाई यो 2-3 वर्ष अगाडिकोमा 212 देश 14 देश भन्ने रहेछ। 212 देशमा 14 लाखभन्दा बढी आबद्ध र नेपालमा सन् 1971मा मातृका प्रसाद कोइरालाको अध्यक्षतामा विराटनगर लायन्सबाट स्थापित भएको यसको नामै liberty intelligence our nations of safety. र यो दोस्रो विश्वयुद्ध पछाडि 40 लाख मानिसहरूले ज्यान गुमाए पछाडि हामी सेवा गर्दछौँ भन्ने मूल आशयले मानवीय मूल्य र मान्यतामा ह्रास आएको बेला मानवीय मूल्यतालाई जगाउनुपर्छ, यसको सुरुवात हामी आफैले गर्नुपर्छ भन्ने मूल पवित्र उद्देश्यका साथ स्थापित भएको यो लायन्स आफैमा पवित्र छ। र यसो हेर्दै मैले अघि देखेँ यहाँ पूर्व अध्यक्षहरूको नाम सुन्दै गर्दा यो संस्थाका पूर्व अध्यक्षहरू हेर्दा सबै सफल सफल हुनुहुन्छ। मनोज दाई देखिरहेको छु, यहाँ बद्री मामा देखिरहेको छु, यस्तै अनेक यो संस्थामा भएका। र त्यसै कारणले होला यहाँ अहिले भर्खरै निवर्तमान हुनुभएको छ। अब यो कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्ने ड्युटी लिएर आज यस शपथ ग्रहण यो समारोहमा हुनुहुन्छ। र भर्खरै देखियो यो हरेक कुराको लागि सरकारसँग आशा गर्ने, घरको आँगन पनि सरकारले आएर बढाइदियोस् भन्ने आफै जम्मा गरेर 23-24 लाख बराबरको एउटा जग्गा यो भवन बनाउनको लागि लिनुभएको छ। यो अत्यन्तै सकारात्मक छ। यसबाट हामीले सिक्न पर्ने कुराहरू, हामी युवाहरूले सिक्न पर्ने, हामी जनताहरूले सिक्ने कुराहरू धेरै छ। यो राजनीतिक दलहरूले पनि सिक्ने कुरा छ। यो राजनीतिक दलको स्थापना पनि कसरी भयो भन्नुहुन्छ भन्दा समाजमा सेवा गर्ने, समाजका कुरीति विकृति तानाशाही सबैलाई निर्मूल गरेर यो समाजलाई पवित्र बनाउनुपर्छ, यो समाजलाई आर्थिक उन्नतिसँग जोड्नुपर्छ भनेर भएको यो राजनीतिक दलको उद्देश्य पनि यही हो। तर अहिले सबै यताउता सुन्दा राजनीतिक दलहरूले सबै कुरा बर्बाद गरिरहेछन्। यो राजनीतिक दलबाट आउने नेताहरू नभइदिएको भए यो मुलुक अहिले यति सुन्दर बन्थ्यो भन्ने खालको जुन नैराश्यता र जुन न्यारेटिभ बनाइरहेको छ, यसका लागि चिर्ने कसले हो भन्दा यसका लागि राम्रो गर्न पर्ने दायित्व पनि हामीभित्र छ। त्यसकारण यो संस्थासँग हामीले सिक्ने कुरा, मैले यसो अघि भने थर्ड भिपी भाइस प्रेसिडेन्ट होइन, थर्ड दोस्रोमा जाने, दोस्रो अनि सभापति हुने र थर्डमा आउँदा चाहिँ प्रतिस्पर्धा हुने। यो अध्यक्षका बन्नका लागि एकपटक मात्रै प्रतिस्पर्धा हुँदो रहेछ। ऊ तेस्रो भइसके पछाडि ऊ आफै स्वतः अध्यक्ष हुने खालको यो खालको चरित्र यो संस्थाको यो अत्यन्तै सकारात्मक पनि छ। भन्दा हामी यो मैले किन भन्दैछु भन्दा अहिले हामी राजनीतिक दल, हामी राजनीतिक कर्मी भएको कारणले भन्दैछु। राजनीतिक कर्मीहरूलाई, राजनीतिक दलहरूलाई पनि संशोधनका मार्फतबाट हुन्छ कि हरेक कुरालाई परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता छ। हरेक ठाउँमा सरकार सञ्चालनका विषयमा होस्, दल आफ्नो सञ्चालन गर्ने सम्बन्धमा भन्नुहोस्, यी सबै कुराहरू आवश्यकता भएको बेला योबाट पनि हामीले केही कुराहरू सिक्न गयौँ। यस्तै जेसिसका संस्थाहरूका पनि आफ्ना आफ्नो मूल्य मान्यता, आफ्नो एउटा पहिचान छ। यस्तै यस्तै संस्थाहरूबाट हामीले सिक्न पर्ने छ। र म आग्रह गर्छु, म अहिले तपाईँहरूकै माया ममता, तपाईँहरूकै निर्वाचनबाट, तपाईँहरूकै सहयोगका कारणले निर्वाचित पनि बनाउनु भयो र तपाईँहरूकै माया ममताले होला मैले मन्त्री पनि प्राप्त गरेको छु। तर मैले मन्त्री प्राप्त गर्नु कुरा मात्र मैले ठुलो कुरा होइन। म कतिन्जेल यो मन्त्री कार्यकालमा रहन्छु र त्यो कार्यकालमा मैले समाजका लागि, यो बेरोजगारी हटाउनका लागि अथवा यो समाज रूपान्तरणका लागि मैले मेरो मन्त्रालय मार्फत मेरो क्षमताले मैले कति गरेँ भन्ने कुराको अर्थ म जब यो मन्त्री पदबाट जान्छु त्यसपछि बल्ल मेरो मूल्याङ्कन हुन्छ। र म सचेत पनि छु। म सचेत के छु भन्दा अहिले मन्त्री हुँदै गर्दा सबैले भेट्नुहुन्छ, सबैले केही कामले गर्नुहुन्छ, तर जुन दिन म मन्त्री फुस्किन्छु, यदि मैले नराम्रो गरेको दिन त्यस दिन पछाडि यसको मन्त्री गएछ बल्ल आनन्द भयो भन्ने कसैलाई नपारौँ भन्ने कुराले म सचेत छु। र त्यो दिन मैले बारम्बार पनि घोषणा गरेको छु, ती कुनै पनि दिन अब यसले राजनीतिबाट विश्राम लिइदियो भने अर्को राम्रो मान्छे आउँछ भन्ने तपाईँहरू जस्तै युवा सबैलाई लागेको दिन, त्यही दिन मैले राजनीतिबाट विश्राम गरेर तपाईँहरूसँग सहकार्य गर्ने एउटा कुनै सानो काम गरौँला उमेन्द्र दाई कतै होइन, त्यो गर्ने पनि म सोच्छु। यो मैले किन भन्दैछु भन्दा यो हामीले सबै यस्तै खालको सकारात्मक सोचबाट, सबै हामी तपाईँहरूको जस्तै सकारात्मक सोचबाट हामी अगाडि बढ्यौँ भने यो समाज बन्छ, यो देश बन्छ। यो बनाइदिने कसले? अहिले तपाईँहरू लायन्स क्लब मार्फत समाजलाई जोड्दै हुनुहुन्छ, युवाहरूलाई जोड्दै हुनुहुन्छ।
युवाहरूलाई उद्यमशील बनाउन सकिन्छ, युवाहरूलाई लिडरसिप क्वालिटी कसरी बिल्डअप गर्न सकिन्छ, यो पनि यसको एउटा अभिप्राय हो। त्यो कुरालाई हामीले पनि गरेका छौँ। यही कुराले मैले मनन गरेर मैले जेसिसको कार्यक्रममा आउँथेँ। म यिनी कार्यक्रमहरू प्राय व्यस्तताका बावजुद म अहिले पाल्पा पुग्न पर्ने, अब भोलि बिहान जानु पर्ला, बुटोलसम्म पुग्छु भन्ने ठानेको छु। यो कार्यक्रमहरू म किन छोड्दैन, सकेसम्म म तपाईँहरूको आग्रह गरिसके पछाडि, तपाईँहरूले निमन्त्रणा गरिसके भन्दा यहाँ हामीले सिकाउने कुरा छैन, तपाईँहरूबाट सिक्ने कुरा हामीलाई धेरै छ। त्यस कारणले यी कार्यक्रमहरू छोड्न हुने भन्ने मैले ठान्दछु। यस्तो संस्थाहरूबाट म पहिला कार्यक्रममा पनि बोलेको, ती कार्यक्रमबाट अब हामीले यो सङ्घ संस्था मार्फत सहकार्य गरौँ सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, त्यो खालको सहकार्य गरेर अब हामीले युवालाई उद्यमसँग जोड्ने कसरी हो, हामीले आर्थिक उत्पादनसँग यो दाङलाई, यो बजारलाई, यो घोराईलाई, तुलसीपुरलाई, यो दाङलाई चलायमान बनाउने कसरी हो भन्ने कुराको तपाईँ हामी अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ भनेर मैले बारम्बार उहाँहरूलाई गरेँ र कतिले नाम पनि दिनुभएको छ। र तपाईँहरूसँगैकै कार्यक्रमले, तपाईँहरूसँगैकै सिकाइले मेरो उद्योग पनि मेरो मन्त्रालय पर्छ, उद्योग पर्यटन यातायात, पर्यटनको कुरा, पर्यटनको क्षेत्रमा यो लुम्बिनी प्रदेश आफैमा एउटा पर्यटकीय सम्भावना बोकेको 7 प्रदेशमध्येको सबैभन्दा सम्भावना परेको प्रदेश। त्यसमा हाम्रो दाङ, लुम्बिनीको कुरा फरक होला, दाङमा पर्यटनको मार्फत कसरी हामीले घोराईलाई चलायमान गर्न सक्छौँ, कसरी हाम्रा यहाँका पर्यटनका सम्भावना दाङभित्रका के के हुन्, घोराईको के हो, तुलसीपुरको, यो कुरालाई पहिचान गर। राज्यले भनिरहेछ अब हामी पर्यटनको क्षेत्रबाट मात्रै यो मुलुकलाई आर्थिक उन्नतिमा लग्न सक्छौँ भनेर भन्छ। तर भन्छ भन्न त, तर लगानी के गर्छ भन्दा सबैभन्दा बढी कम बजेट पर्यटन क्षेत्रमा छुट्याइन्छ, यो विडम्बना छ। तर म यो किन भन्दैछु भन्दा, तर स्थानीय नगर प्रमुखज्यूलाई मैले बारम्बार अहिले छुट्याउनु भयो होला बढी, स्थानीय नगर प्रमुखले पनि अब हाम्रो पर्यटनको क्षेत्रबाट हामीले रोजगारीको सिर्जना गर्न सकिन्छ, उद्यमको सिर्जना गर्न सकिन्छ, बेरोजगारीलाई रोजगारी बनाउन सकिन्छ भने हाम्रा सम्भावना भएका ठाउँहरूमा दिल खोलेर पर्यटन क्षेत्रमा लगानी गर्नु। म संजोगले अहिले दाङको पर्यटन मन्त्री भएँ, मैले यो दाङको पर्यटन क्षेत्रका सम्भावनाहरू कहाँ कहाँ होलान्, कहाँ कहाँ के के गर्न सकिन्छ, हामीले गरेका लगानीबाट 10 जना भए पनि कसरी उद्यमसँग जोडिएला, कसरी रोजगारीसँग जोडिएला भन्ने हिसाबले खोज्दै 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 यी हाम्रा सबै ठाउँहरू जस्तै धारापानी, बाह्रकुने, सवारीकोट, तुलसीपुरका चमेरे गुफा, झरना लगायतका यी यस्तै ठाउँहरूमा केही न केही रकमहरू हामीले छुट्याएका छौँ। त्यो किन भन्दा सवारीकोट, म तपाईँहरू यहाँ युवाहरू पनि हुनुहुन्छ, म यो किन भन्दैछु भन्दा कोही कसै आकर्षित भइहाल्नुहुन्छ कि सवारीकोटबाट सफल प्याराग्लाइडिङ परीक्षण भएको छ। देउखुरीको राजधानी हाम्रो अवस्थित ठाउँ देवीकोटबाट सफल प्याराग्लाइडिङ परीक्षण भएको छ। सफल परीक्षण त भयो, तर कोही पनि त्यो बिजनेसको लागि जोडिन आउनु खोज्नु भएको हामीले पाएनौँ। तैपनि कोही जोडिन आइहाल्नुहुन्छ कि हामी जोडिन्थ्यौँ मन्त्रीज्यू, तर तपाईँको कार्यकालमा सवारी कोटमा तपाईँको बजेटै परेन भन्न कोही आउनु होला भनेर शीर्षकमा बजेट राखिएको छ। तर म उहाँहरूलाई मात्रै दोष दिँदैन। सवारी कोटमा प्याराग्लाइडिङ यहाँ गर्नका लागि सवारी कोटको प्याराग्लाइडिङ मात्रै भएर भएन, यहाँका पूर्वाधार, पर्यटकीय पूर्वाधारहरू हामीले कति निर्माण गरेका छौँ, कति गर्न सकेका छौँ, सकेका छैनौँ। त्यसकारण यो कुरामा अब हामी सबै मिल्ने, स्थानीय, प्रदेश, सङ्घ सरकार, यस्तै सङ्घ संस्था, क्लब हामी एकपटक उठाउँ, सबै लागौँ, छलफल गरौँ, साँच्चैकै घोराईको सम्भावना उद्यमका क्षेत्रमा के हो। मैले तपाईँलाई अनुभव सुनाउँछु, म अलिकति थोरै लामो हुन्छ कि मैले एउटा अनुभव सुनाउँछु। म मन्त्री बनिसके पछाडि पहिलो ब्रिफिङ कार्यक्रम भयो, एउटा मिटिङमा मैले यसो कार्यक्रमहरू हेरेँ। हेर्दै गर्दा धेरैले ब्रिफ के गर्नुभयो कार्यालय प्रमुखहरूले दुई चारजनाले भन्दा हामीले राखेका यी यी कार्यक्रमहरू हामीले त्यहाँ तालिम लिइदिने मान्छे पाएनौँ भनेर भन्नुभयो। अनि मैले उहाँहरूलाई भने तपाईँले त्यहाँको फिल्ड सर्वेक्षण गरेर, तपाईँले आह्वान गरेर गरेको भए त्यो खालको कार्यक्रममा आबद्धता हुन्थ्यो। रोल्पाको पनि कार्यक्रम एउटै छ, दाङको पनि एउटै छ, बुटोलको पनि एउटै छ, कपिलवस्तुको पनि एउटै छ, बाँकेको पनि एउटै छ, बर्दियाको पनि एउटै छ। हाम्रा त्यहाँका जात जनजाति, त्यहाँको चाहेको समुदायको चाहना फरक छ, तर हामीले लादिएको कार्यक्रममा आउनुपर्छ भन्ने जरुरत छैन। अबको आउने कार्यक्रममा 12 जिल्लाका आवश्यकताहरू के के हुन् भनेर पहिचान गरेर राख्नुहोस्, त्यो अनुसारको हामीले कार्यक्रम बनाऊ, त्यसको लागि जान्छ भनेर भन्छ। अहिले हामीले फरक गरेका छौँ। मैले यो किन यहाँ भन्दैछु भन्दा यसपटक म यस्तै उद्योग वाणिज्य सङ्घको एउटा कार्यक्रममा आएको थिएँ।
त्यो बेलामा मैले अहिले नाम ठ्याक्कै हाम्रो एकजना दाई हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको, सुनचाँदी व्यवसायी सङ्घको पनि प्रदेशको के हुनुहुन्छ उहाँले, हजुर गहतराज दाई, अनि उहाँले मलाई भन्नुभयो अहिलेसम्म हाम्रो सुनको तालिम कार्यक्रम कहीँ पनि छैन। नेपालभरिमा बङ्गलादेश र इन्डियनहरू गरेर त्यो सुनको कालीगढी तालिम 4 देखि 5 लाख सुनका कालीगढीका तालिम जम्मै इन्डियन र बङ्गलादेशी कालीगढहरू छन्। तर हामीले अहिलेसम्म सुनको कालीगढीसम्मको तालिम।
एक कार्यकाल मात्रै हुन्छ। एउटा व्यक्तिले दोहोऱ्याएर तेह्राएर कार्यकाल खान पाइँदैन। एक वर्षमा एउटा व्यक्तिले त्यो कार्य सम्पन्न गर्नुपर्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँदै हामीसँग अहिलेको एउटा सुन्दर एउटा प्रोजेक्ट छ, यो बिल्डिङ बनाउने। यसमा यहाँ उपस्थित हुनुभएका यस क्षेत्रका होनहार व्यक्तित्वहरूले आफ्नो प्रतिबद्धताका साथै यस क्षेत्रमा रहनुभएका सरकारहरूले पनि यहाँ जोडिन खोज्नुभएको छ र जोडिन चाहनुभएको छ। हामी जोड्ने पनि छौँ। उहाँहरूले यसमा हामीलाई भरपुर सहयोग गर्नुहुनेछ। यो कम्युनिटी बिल्डिङ हल रहनेछ हाम्रो, जहाँ विभिन्न क्षेत्रबाट आउनुभएका अशक्त मानिसहरू हामीले लायन्सको अवधारणा अनुसार आँखामा क्यान्सर पीडित, हेल्थ सेक्टरसँग सम्बन्धित र अरू कुनै पनि दुःख पाएका मानिसहरूलाई राखेर एउटा सेवा दिने प्रयत्न गर्नेछौँ। बिल्डिङ नितान्त कम्युनिटीमा आबद्ध रहने कुरा जानकारी गराउँदै हामीसँग लायन्स भइसकेपछि त अलिकता अब दुःख बिरामी पनि पर्छ, त्यसका लागि हामीले नेसनल पेथोलोजी ल्याबसँग सम्झौता गर्न गइरहेको छ र लायन्स मात्रै नभएर लायन्सले आफ्नो फ्यामिलीलाई पनि त्यहाँ गएर जाँच गराउनु भयो भने त्यसमा केही प्रतिशत छुट दिने व्यवस्था गरेको छ। म लायन्सका पदाधिकारीलाई अगाडि आउन, वीरेन्द्रज्यूलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु र हामीले यो सम्झौता आदान प्रदान गर्ने कुरा जानकारी गराउन चाहन्छु।